म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने।
पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन?
यदि राजालाई राजा बन्न मन छ भनेदेखि आउँदैछ 84 साल निर्वाचन, आएर लडे भइहाल्यो नि।
प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो।
यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो? यो सुरु कसले गर्यो?
फेरि कब्जा हुन्छ भन्ने जानकारीको आधारमा त्यस किसिमको तयारी पनि कहीँ देखिएन।
जडीबुटीमा ठुलो आगजनी गराइएको छ, त्यो कुनै पनि राष्ट्रभक्त मान्छेले गर्न सक्दैन।
तर लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन।
बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लाएको छ। त्यसलाई यहाँहरूले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त?
केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन।
यो घटनामा जति पनि क्षति भएको छ त्यो क्षतिपूर्ति चाहिँ जो अराजक तत्त्व जसले आफूलाई चाहिँ जनकमान्डर घोषित गरेका छन् त्यो व्यक्तिको चाहिँ आपराधिक व्यक्तिको चाहिँ निजी सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ।
सरकारी गाडी खोजी खोजी जलाइएको छ। यो ठुलो सङ्कट हो, यहाँबाट हामीले पाठ सिक्नुपर्छ। एउटा नागरिक जो त्यही राज्यभित्र बस्छ र राज्यप्रति यति विघ्न नकारात्मक कसरी हुनसक्छ?
सुरक्षाकर्मीको क्षेत्रबाट हेर्ने हो भने त्यहाँ सुरक्षाकर्मीमाथि प्रहार भएको छ, आम जनतामाथि प्रहार भएको छ, आम जनतामाथिको सम्पत्तिमाथि प्रहार भएको छ, लुटपाट गरिएको छ।
राज्यबाट पनि कहीँ कमजोरी भयो कि भन्ने बारेमा यो अराजक थिए, यिनीहरूले गरे, यो संविधानले दिएको अधिकार हो, यिनले चाहिँ गरेको कारणले गर्दा राज्य चाहिँ बाध्य भएर गरेको भन्ने मात्र तर्कले चाहिँ हुँदैन जस्तो लाग्छ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
लुटपाट आगजनी जुन ढङ्गबाट भयो, व्यक्ति हत्या जसरी गराइयो गरियो, त्यो असाध्यै प्रायोजित ढङ्गबाट गरिएको यो घटना, यसका दोषीहरूलाई सरकारले कानुनी दायरामा ल्याउनका लागि, कारबाहीको प्रक्रियामा ल्याउनका लागि जसरी शीघ्रातिशीघ्र अपराध कर्ममा जोडिएकाहरूलाई नियन्त्रण गर्ने अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने पनि काम गरेको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। माननीय गृहमन्त्रीज्यूको यो अग्रसरता, सुरक्षा संयन्त्रहरूको यो सक्रियताप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, त्यस दिन वास्तवमा सुरक्षाकर्मीप्रति मैले सम्मानै व्यक्त गर्नुपर्छ। केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, कुनै उद्देश्यबाट, अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रदर्शन हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैन थिए। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो, प्रहरीहरूले शालीनताका साथ, संयमताका साथ त्यहाँ कुनै दुर्घटना, ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन, नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ, संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो। आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु। र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ। त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म, त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तिनकुनेमा त्यो घटना घट्यो त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो। यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्नुपर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्ममा जोडिएका जो कोही आज हामी सुन्दैछौँ त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो मान्य गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद छ।
त्यो भएर आजदेखि चाहिँ मैले यो पार्टी छोडेँ भन्न लगाइयो, मुद्दा लगाइयो, जेल नेल लगाइयो। अनि नन्दकिशोर पुन जो एउटा लाहुरे चौरको मेरामा नाचिराखेको बेलामा गएर पुलिसले चाहिँ गोली हान्यो। त्यस बेला लोकबहादुर र मनबहादुर पुनको चाहिँ त्यहीँ चाहिँ के भयो त भने चाहिँ मृत्यु भयो। यसरी भट्किएको थियो। त्यत्तिकै चाहिँ माओवादी चाहिँ गएको थिएन। त्यसैले राज्यले गर्ने कुरा म मेरो चाहिँ विनम्रतापूर्वक के भन्न चाहन्छु त भने आएका विरोधका स्वरहरूलाई खालि दमनको भाषाबाट मात्रै हामीले तह लगाउन सकिन्छ भन्ने खालको मनसाय यदि हाम्रो राज्यसँग भयो भने त्यसले भोलि देशमा चाहिँ बिग्रन निम्त्याउँछ। त्यसैले राज्य अलिक बढी संयम नै हुनुपर्छ, जवाबदेही हुनुपर्छ अब भन्ने चाहिँ मेरो आग्रह हो। राज्यबाट पनि कहीँ कमजोरी भयो कि भन्ने बारेमा यो अराजक थिए, यिनीहरूले गरे, यो संविधानले दिएको अधिकार हो, यिनले चाहिँ गरेको कारणले गर्दा राज्य चाहिँ बाध्य भएर गरेको भन्ने मात्र तर्कले चाहिँ हुँदैन जस्तो लाग्छ। यसको कारण राज्य अझ बढी जवाबदेही हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। त्यो कार्यक्रममा भएको त्यो क्षति जो छ यसको त कुनै पनि शब्दमा चाहिँ अब समर्थन गर्न सकिँदैन, त्यो निन्दनीय नै छ। त्यो वास्तवमा चाहिँ त्यो हुनै नसक्ने कुरा हो। त्यसो भएर मैले यति मात्र चाहिँ अब सरकारले गरेका कुनै डाटाहरू चाहिँ के हो, तथ्य कुराहरू के हो, यति मात्रै जान्न चाहेको। धन्यवाद।
यो विषयलाई अलि विहङ्गम हिसाबमा कुरा गरौँ भन्ने लाग्छ मान्य सभापतिज्यू। एउटा संयोगले म त्यो घटनामा परेँ। म मेरो घटनाको बारेमा यहाँहरूलाई थाहा छ, यहाँ म त्यति धेरै त्यसको चर्चा गरिरहन चाहन्न। त्यसका विषयमा मैले गृह मन्त्रालय पनि जानकारी गराएको छु, हाम्रो संसदको संसद सचिवालयलाई पनि जानकारी गराएको छु। लगभग 1-1.5 घन्टाको बिचमा म त्यो आन्दोलनकारीको बिचमा त्यहाँ जे भइरहेको थियो त्यो भिडमा म रहेँ र मेरा केही त्यस पछाडि मैले केही सोच्नुपर्ने बाध्यकारी अवस्था आइलाग्यो। पहिलो कुरो त्यो आन्दोलन के हो भन्ने कुरा नै आफैमा एउटा गजबको थियो। त्यो कुनै आन्दोलन कुनै राजनीतिक आन्दोलन थिएन, हामी त्यतातिर भ्रमित हुनु जरुरी छैन। अब मलाई लागेको डर भनेको के हो भने यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो, यो सुरु कसले गर्यो? नेपाल सरकार यसमा गम्भीर हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। हामीले विगत लामो समयदेखि गरेका चर्चा परिचर्चा, हामीले उत्पादन गरेका चर्चामा आउन चलाइएका हाम्रा आफ्ना कुराहरू, यी सबै कुरा यसको जिम्मेवार छ र एउटा द्वेष समाजमा, एउटा घृणा हामीले समाजमा रोप्यौँ भन्ने ठाउँमा म चाहिँ पुगेको छु। यदि यस्तो हो भने यो घटना फेरि भविष्यमा नहोला भन्न सकिँदैन। यो अलोकतान्त्रिक छ, मानवाधिकारको विरुद्ध छ र एउटा कानुनी शासनमा जे हुन्छ त्यो छैन, मान्दैन यसले। यो एउटा पूर्ण रूपमा हिंस्र घटना हो र यसले के के गर्यो भन्ने कुरा हामी सबै त्यसमा प्रष्ट छौँ। यसर्थ मलाई लागेको कुरा के हो भने राज्यले सम्भावित सबै घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। घटना हुन नदिनु राज्यको जिम्मेवारी हो। घटना भएपछि राज्यले के गर्यो भन्ने कुरा दोस्रो कुरा हो भन्ने लाग्छ मलाई। यसर्थ यहाँतिर हामी गम्भीर भएनौँ भने आजसम्म जे जसो भए पनि एक खालको शान्ति सुरक्षा कायम गरेको राज्य फेरि भविष्यमा पनि यस्तो नहोला भन्न सकिँदैन। यसर्थ म मान्य सभापतिज्यू मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, समाज कता जाँदैछ, किन यति विघ्न अराजकता बढ्दैछ, यो अराजकतालाई प्रश्रय कसले गरिरहेको छ, त्यहाँतिर हामी पुग्नु पर्यो। अहिले तत्काल गर्ने कुरा एउटा होला, तर राज्यले त आजको मात्रै प्रतिक्रियात्मक मात्र हुने होइन होला, त्यहाँतिर ध्यान दिउँ भन्ने लाग्छ। अर्को कुरा यसले स्पष्ट पारेको एउटा कुरा अर्को के हो भने त्यो नचाहँदै नचाहँदै पनि, नमान्दा नमान्दै पनि हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने राज्य कमजोर छ। यो राज्य कमजोर भएको एउटा द्योतक हो। यदि राज्य कमजोर हुँदैन थियो भने त्यो घटना त्यो हदसम्म पुग्दैन थियो भन्ने लाग्छ मलाई। घटना कहाँसम्म पुग्यो भने मान्छे निहत्ता मान्छे मर्नु पर्यो, पत्रकारिता गरेका जस्ता मान्छेले समाजलाई सूचित गर्छ, समाजलाई रूपान्तरण गर्छ, त्यसलाई जिउँदै जलाएर मारियो, जोसुकैले गरेको होस्। यो खालको हिंसक हाम्रो समाज होइन, हामीले गरेको राजनीति यस्ता कुराका लागि होइन। यहाँनिर पनि अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यसले राज्य कमजोर छ भन्ने देखायो। राज्य कमजोर हुनु भन्नुको अर्थ के हो भने हामीले बनाएका नीति नियम हाम्रा संस्थाहरूले काम गर्दैनन् र यो अन्ततगत स्टेट फेलतिर जाने। यद्यपि हामी त्यतातिर त्यो अहिले मैले त्यो भन्न खोजेको होइन, तर राज्य असफल हुने कारण यस्तै यस्तै घटनाहरूले राज्यलाई असफल बनाउँछ। यसमा हामी सरकार मात्रै होइन, हामी सांसदहरू, हामी समिति पनि, हामी पनि यसमा गम्भीर छौँ र यहाँतिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसबीचमा त्यहाँ रहँदाखेरि जस्ता किसिमका गतिविधिहरू मैले देखेँ, म आफै पनि एउटा राजनीतिक सामाजिक आन्दोलनबाट आएको मान्छे, लामो समय राजनीतिक आन्दोलन, त्यस पछाडि नागरिकको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर बृहत नागरिक आन्दोलनबाट नेपाली समाजमा केही योगदान गर्न सकिन्छ भनेर आएको मान्छे। तर त्यो दिनको आन्दोलन हामीले विगतमा गरेका आन्दोलन र हामीले देखेका आन्दोलनभन्दा बिल्कुल फरक थियो। त्यो कुनै राजनीतिक उद्देश्यका लागि गरेको थियो भन्ने मलाई चाहिँ कमसेकम लाग्दैन। यसर्थ त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। शान्ति कायम गर्ने भन्ने कुरा कुनै त्यो वस्तुगत कुरा होइन, यो एउटा शान्ति आफैमा एउटा विचार हो। त्यो कायम गर्न धेरै मेहनत गर्नुपर्छ हामीले। यहाँसम्म यो समाज किन पुग्यो भन्ने विषयमा हामीले हाम्रा आफ्नै कमी कमजोरीहरूलाई लुकाउनु हुनु पर्दैन जस्तो लाग्छ। माननीय गृहमन्त्रीज्यू, यो देशमा एउटा लाइसेन्स रिन्यू गर्नलाई एक वर्ष लाग्छ, अनि हामी सेवा प्रवाह गर्दैनौँ, अनि वितृष्णा त्यहाँसम्म पुग्छ। पहुँच उनीहरूको काम हुन्छ, आजको भोलि काम हुन्छ। साधारण नेपाली जनताले दैनन्दिन उनलाई चाहिने कुरा पाउँदैनन्, त्यसका लागि शक्ति खोज्दै हिँड्नुपर्छ। आज हामीले नेसनल आइडी बनाएको छौँ, नेसनल आइडीमा दर्ता गरेको कति पछाडि नेसनल आइडी जनताको हातमा पर्छ। लाइसेन्स रिन्यू गरेको वर्ष दिनसम्म लाइसेन्स हातमा पर्दैन। यो खालको सेवा प्रवाह लामो समयसम्म नहुँदाखेरि आज वितृष्णाको एउटा चाङमा हामी उभिएका छौँ। कुनै पनि बेला त्यसले हामीलाई थिच्न सक्छ। त्यही भएर मेरो मान्य सभापति मार्फत नेपाल सरकारलाई नै के हो भने कमसेकम सेवा प्रवाहमा ध्यान दिउँ। गर्न त हामीले धेरै गरेका छौँ राजनीतिक परिवर्तन गरेपछि, तर त्यो कुराहरू किन आज स्थापित भएन? हामीले किन त्यो कुराहरूलाई स्थापित गर्न सकेनौँ? पछिल्लो व्यवस्था आए पछाडि स्थानीय तहले गरेका त्यस्ता त्यस्ता राम्रा कामहरू हामीले किन त्यसलाई स्थापित गर्न सकेनौँ? त्यसलाई चर्चा परिचर्चा किन गर्न सकेनौँ? यो देश कामै छैन, यो देशमा कोही पनि मान्छे राम्रो छैन भन्ने भाष्य कसले निर्माण गरे? त्यो सङ्कथनको पछाडि कसको काम छ? त्यो पनि हामीले पत्ता लगाउनुपर्छ। कसले साहित्य निर्माण गरे? राजनीति गर्नु भनेको अपराध गर्नु हो होइन नि। राजनीति गर्नु भनेको त देश र जनताको हितमा काम गर्नु हो, तर आज राजनीति गर्नु भनेको अपराध गर्नु सोचेर त्यो ठाउँमा कसले पुर्यायो? यसमा पनि हामी राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ बलियो राज्य बनाउने भनेको बलियो जनता हो। राज्य कसैले बलियो बनाउँछ भने त्यो नेपाली जनताले मात्रै बनाउने हो। कुनै संरचना, कुनै काहीँ केही तपाईँले पर्खाल लाएर काहीँ राज्य बलियो हुनेवाला छैन। जनता बलियो हुने भनेको उनको स्वतन्त्रताको सुरक्षा हुने हो। जनता बलियो हुने भनेको उनले आफूले चाहेको काम, उनले आफूले चाहेको कुरा गर्न पाउने हो। यसर्थ बलियो राज्य बनाउने भन्दाखेरि त्यो अमूर्त कुराहरू गरेर हुँदैन। सेवा प्रवाहमा लामो समयदेखि मैले यसो कहाँ कसरी यहाँसम्म हामी पुग्यौँ भन्दाखेरि हाम्रो अहिले विद्यालयहरू हेरौँ, विश्वविद्यालय हेरौँ, शिक्षक आन्दोलन यत्रो दिनदेखि बाटो हिँड्न पाइएको छैन। समाधान गर्नुपर्छ राज्यले। राज्य भनेकै समाधान गर्न बनाइएको, न त राज्य किन चाहियो? समाजशास्त्रमा यो सामाजिक करारको सिद्धान्त भनेकै राज्य सबै समस्याको समाधान गर्न म तयार छु। अझ विशेष गरी तिमीले गर्न नसक्ने भनेको जनताले गर्न नसक्ने सबै समस्याको समाधान गर्न म तयार छु भनेर हामीले राज्य बनाएको। आज गर्नुपर्ने चिज पनि राज्यले नगर्दाखेरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि राज्य र नागरिकको आज सम्बन्ध हेर्नुहोस्, यस्तो पनि सम्बन्ध कहीँ हुन्छ? सरकारी गाडी खोजी खोजी जलाइएको छ। यो ठुलो सङ्कटबाट हामीले पाठ सिक्नुपर्छ। एउटा नागरिक जो त्यही राज्यभित्र बस्छ र राज्यप्रति यति विघ्न नकारात्मक कसरी हुनसक्छ? राज्यप्रति यति विघ्न हिंस्र कसरी हुनसक्छ?
हामी गम्भीर ठाउँमा छौँ। व्यक्ति को आउँछ को जान्छ त्यो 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 खास महत्त्वको कुरो होइन। सुरक्षा निकायमा आज को आउँछ भोलि को हुन्छ त्यो खासै ठुलो कुरा होइन। गृह मन्त्रालय कसले चलाउँछ, को सांसद हुन्छ, को प्रधानमन्त्री हुन्छ, ठुलो ठुलो कुरो त्यो होइन। ठुलो कुरो राज्यको संस्कृति हुन्छ कि हुँदैन, राज्य लोकतान्त्रिकरण हुन्छ कि हुँदैन, राज्य जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन, राज्यले जनताले बोकेको महत्त्वकांक्षा पुरा गर्छ कि गर्दैन, इन्जिनियर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, डाक्टर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, पाइलट बन्ने कुरा पुरा गर्छ कि गर्दैन भन्ने कुरा हो। गर्न राज्यले केही पनि नगर्ने अनि राज्य बलियो राज्य खोजेर हिँड्ने, यो हुँदैन माननीय गृहमन्त्रीज्यू। यसर्थ यो राज्य र नागरिक बिचको टुटेको सम्बन्धलाई कसरी जोड्ने, यहाँतिर पनि सरकारले गम्भीर भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त तयार छौँ। सारा आफ्ना व्यक्तिगत कुराहरू, सार्वजनिक जीवन जिउन कति कठिन छ यो यहाँहरू अनुमान गर्न सक्नुहुन्छ। हामी हाम्रा व्यक्तिगत कुराहरू छोडेर समाज रूपान्तरण गर्नलाई, राज्य बनाउन तयार भएर आएको हो नि त। एउटा कुरा म स्मरण गराउन चाहन्छु यहाँहरूलाई, एउटा लोकतान्त्रिक दलमाथि हामीले गर्दै गरेको व्यवहारले अलोकतान्त्रिक तत्त्वहरूलाई कति फाइदा हुन्छ भन्ने कुरा पनि यो घटनाले स्थापित गरेको छ। आज यो कुरा स्वीकार्नु नस्वीकार्नुहोस् त्यो तपाईँहरूको छनौटको कुरा हो, तर विधिसम्मत संविधान कानुन सबै मानेर शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलनले नेपाली समाजको रूपान्तरण गरेर गर्न सकिन्छ भन्ने एउटा दलमाथि सर्वत्र प्रहार हुँदाखेरि त्यसले बल कसलाई पुग्दो रहेछ, यो पनि हेक्का राखौँ। यसले कसैलाई पनि बल पुग्दैन। अन्ततोगत यो लोकतन्त्रको विरुद्ध छ, संविधानको विरुद्ध छ र हामीले भन्न खोजेको जनताको सर्वोच्चता जो कायम गर्ने भन्ने कुराको विरुद्ध छ। त्यही भएर आज त्यहाँ को दल छ, को दलमा को मान्छे छन् त्यो ठुलो कुरो होइन। मुख्य कुरा यो राज्यलाई हामीले कसरी चलाइरहेका छौँ, यो राज्यलाई हामीले कसरी लिइरहेका छौँ भन्ने कुरा हो जस्तो मलाई लाग्छ। यसर्थ मान्य अरू सदस्यहरूले पनि बोल्नुपर्ने हुन्छ। गृहमन्त्रीज्यूले मेरो 1 बजी बैठक छ भन्नुभएको छ, मैले लामो कुरा बोल्न चाहिनँ। अब यो घटनाबाट हामीले सिक्नुपर्ने पाठ र यो घटनाबाट राज्यले गम्भीर गम्भीर हुनुपर्ने ठाउँहरू केही छन्। सेवा प्रवाहका कुराहरू छन्, जतिका जनताको अधिकारलाई सुरक्षित गर्ने कुराहरू छन्, जनताले कल्पना गरेको कुराहरूलाई पुरा गर्ने कुरा छन्। त्यो कुरा हामी सबै नगरे पछाडि फेरि पनि मलाई लाग्छ कता कतै एकजना भारतीय कविले लेखेको जस्तो लाग्छ, जब सपनाको हत्या हुन्छ त्यो सबैभन्दा दर्दनाक हुन्छ। आज हाम्रा युवाहरूको सपनाको हत्या भइरहेको छ। यो देशमै कुटो कोदालो गरेर गरी खान्छु भन्नेहरूको सपनाको हत्या भएको छ अनि हामी अमन मुर्दा शान्तिको कल्पना गरेर हेरिरहेका छौँ। त्यस्तो हुँदैन। म माथि एउटा घटना घट्यो, जो कोही माथि पनि घट्न सक्थ्यो, निकै गम्भीर थियो त्यो घटना, म कल्पना पनि गर्न सक्दिनँ अहिले। म आफै पनि शान्ति र शान्ति अध्ययन गरेको मान्छे, म आफै पनि स्वाभाविकले शान्ति कायम हुनुपर्छ भन्ने मान्छे। तर हामीले चाहेर हामीले कामना गरेर मात्रै त नहुने रहेछ नि। जब राज्यका संरचनाहरूले काम गर्दैनन्, जब राज्यमा राज्य भएको अनुभव हुँदैन, त्यस पछाडि हुने घटनाहरू यस्तै हुन्। यसलाई यसरी पनि हेरौँ र अलिक गम्भीर भएर यो समाजलाई अझ लोकतान्त्रिकरण, यो समाजलाई अझ समावेशी, यो समाजलाई अझ अगाडितिर लाएर हामी सबै प्रयत्न गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अभिव्यक्तिलाई मन पराएर स्वतस्फूर्त ढङ्गले अपार जनता त्यहाँ उपस्थित रहन्छन्। केही दलीय हिसाबमा पनि भएको कारण पनि उपस्थित रहन्छन् र एयरपोर्टको गेटभन्दा बाहिरबाट निर्मल निवाससम्म यात्रा गर्दा असङ्ख्य भिडको कारणले केही समय लागेको कुरा र त्यस अवसरमा सुरक्षाकर्मीहरूले देखाएको व्यवस्थापन पक्ष र सुव्यवस्था सराहनीय छ। त्यो स्वागतको घटनालाई अतिरञ्जित र त्रसित बनाउने कुनै कुरा थिएन। त्यस्तो स्वागत त प्रत्येक जिल्लाहरूमा, प्रत्येक मन्दिरहरूमा जाँदाखेरि भइरहेकै अवस्थाहरू थिए। त्यसबाट, त्यो घटनाको उपस्थितिबाट र त्यस उपस्थितिमा लगाइएका विभिन्न नाराहरूबाट राज्यले आफ्नो जुन सूचनाको आधार बनाएर जुन रणनीति अख्तियार गरेको छ, मलाई लाग्छ माननीय गृहमन्त्रीज्यूको उपस्थिति यहाँ रहिरहेको बेला म निवेदन के गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यूको सूचना प्राप्त गर्ने जुन च्यानल छ पटक्कै छैन जस्तै लागिरहेको कारणले सम्माननीय प्रधानमन्त्रीज्यूको सूचनाको आधारमा यी सबै कुराहरू योजना गरेर अगाडि बढिएको अवस्थाहरू यसकारण पनि प्रमाणित हुन्छ भनेदेखि तत्पश्चात नै प्रधानमन्त्रीको निवासमा गणतान्त्रिक समर्थित तात्कालीन अवस्थाका दलहरूलाई बोलाइयो तर भन्दाखेरि सर्वदलीय भनिएको अवस्था थियो। सदनमा उपस्थित पाँचौं राष्ट्रिय मान्यता प्राप्त दलको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उपस्थिति रहेको थियो। यही संविधान बमोजिम निर्वाचित भएर हामी त्यहाँ उपस्थित थियौँ। यसबारे छलफल गर्न सकिने कुराहरू थियो। गणतान्त्रिक जुन चाहिँ भेला पछाडि एउटा मास मिटिङ र प्रदर्शन गर्ने, गणतान्त्रिक प्रदर्शन गर्ने, त्यसैको दाँजोमा त्योभन्दा बढी गर्ने जुन कल्पना गरियो त्यो चाहिँ आपराधिक मनोवृत्तिबाट प्रेरित भएको कुरा पनि यहाँ म उल्लेख गर्न अप्ठ्यारो मान्दिनँ, किनकि राज्यकोषलाई परिचालन गरेर ती सबै उपस्थिति गराइयो, गराउने योजना गरियो। तत्पश्चात प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा सङ्गठनको मिटिङमा जानुभयो। त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन् जस्तो लाग्छ मलाई। जुन संविधानको रक्षा गर्ने, जुन नागरिकको रक्षा गर्ने भन्ने र उहाँले प्रण गरेर शपथ ग्रहण गर्नुभएको छ, त्यसैका मौलिक अधिकारहरू हनन गर्नको लागि उहाँले आफ्ना युवा सङ्गठनलाई जनता जनता बीचमा लडाइँ गरेर अशान्त वातावरण सिर्जना गर्ने खालका अभिव्यक्तिहरू अहिले त जगजाहेरकै कुरा भएकोले मैले त्यसमा केही भन्न चाहिनँ। यो प्रारम्भ त्यस बुँदाबाट प्रारम्भ हुन्छ। सानो जनसमुदाय, सानो भिड जुन भनौँ, जुन आयोजना गरिएको आयोजकलाई स्वीकृति दिने र तय भएको दिन 15 गते जुन तय भएको गणतान्त्रिक जुन प्रदर्शनलाई को लागि तोकिएको 15 गतेको दिन, त्यही दिन 15 गते दिनको लागि स्थानीय प्रशासनले नदिन पर्थ्यो, खैर दियो। त्यस अवस्थामा माननीय गृहमन्त्रीज्यूले पटक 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 आफ्ना अभिव्यक्तिहरूमा भन्नुभएको छ, यसको उद्देश्य सदनमा कब्जा गर्ने थियो र एयरपोर्ट कब्जा गर्ने थियो भनेर घरिघरि अभिव्यक्ति दिनुभएको छ र आफ्नो पार्टीमा पनि अभिव्यक्ति दिनुभएको कुराहरू सुनियो। यसको आधार उहाँसँग बलियो आधारहरू होला, त्यसकारण उहाँले दिनुभयो होला। तर त्यस बमोजिमको कुनै कार्य गरेको त देखिएन नि। सदनभित्र हामी छौँ, म स्वयं छु, हाम्रो अब ठाउँ ठाउँमा क्याफेटेरियामा ब्रेक भएको कारणले मलाई लाग्छ हामीमध्ये धेरै त्यहाँ बसिरहेको छौँ। हामीले केही त्यस्तो खालको कब्जा हुन्छ भन्ने खालको जानकारी त पटक्कै भएन। फेरि कब्जा हुन्छ भन्ने जानकारीको आधारमा त्यस किसिमको तयारी पनि कहीँ देखिएन, किनकि मोटर आवत जावत गरिरहेकै थियो, कुनै ब्यारियर बनाएको अवस्थाहरू पनि देखिएन। घरिघरि त्यहाँका सदनका मान्य सदस्यहरू गएर घुमेर आउने कुरो पनि देखिएको थियो। एयरपोर्टको हालत पनि त्यही थियो। एयरपोर्टमा कब्जा गर्न जानुपर्ने थियो भनेदेखि त्यसको सुरक्षा व्यवस्था किन गरिएको अवस्थाहरू थिएन। त्यसकारण यी सबै घटना जुन एकै दिन घटाइएको चाहिँ जुन आयोजना गरिएको थियो, त्यो आयोजनामा कम्पेरेटिभ जुन नेरेटिभ प्रधानमन्त्रीले सदनमा उपस्थित भएर भन्नुभयो कि एउटा चाहिँ शान्तपूर्ण तरिकाले आएर सभामा परिणत भयो, अर्कोतिरको अवस्था यस्तो छ। त्यो शान्तिपूर्ण जुन आन्दोलन जुन चाहिँ प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो। मान्य सदस्यहरूले आफ्नो अभिव्यक्तिमा भन्नुभएको थियो शान्त थियो। कम्पेयर गर्न खोजियो त्यहाँनिर राजसंस्था समर्थकहरूको र हिन्दू अधिराज्य हुनपर्छ भन्ने खालको समर्थकहरू र गणतन्त्रको बिचमा जुन चाहिँ कम्पेयर गरेर उहाँले सदनमा भन्नुभएको थियो, त्यो मलाई लाग्छ प्रधानमन्त्रीको हैसियतले जुन निष्पक्षतापूर्वक संविधानका अधिकारहरू प्रयोग गरेर यसमा दिएका व्यवस्थापनलाई प्रयोग गरेर प्रजातान्त्रिक जुन तवरले शान्तिपूर्ण तवरले उपलब्धि गर्नको लागि गरिएको व्यवस्था जुन चाहिँ लाई संरक्षण गर्न सक्ने मनसाय देखिएन। यसमा मैले मान्य गृहमन्त्रीज्यू ज्यादै शालीन व्यक्तित्व, मैले सम्मान गर्ने व्यक्ति भएको कारणले मैले त्यो कुरो यहाँले सबै कुरो गर्नुभयो भन्ने मलाई लागेको छैन। यो चाहिँ पूर्ण रूपमा परिचालनको सन्दर्भ केन्द्रीय स्तरबाट हुँदा कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्ने अवस्थाहरू म देख्छु। र साथै माननीय गृहमन्त्रीज्यू, जुन किसिमको आयोजना थियो त्यत्रा सुरक्षा संयन्त्रहरूले सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई एकदमै ब्रेक गरिएको अवस्था छ। त्यो त सामान्य एउटा जिल्लाको प्रमुखले नै कन्ट्रोल गर्न सक्ने अवस्था छ। यहाँ चाहिँ प्रदेशले गर्न सक्ने अवस्थाहरू छन्। त्यसकारण यसलाई बिचबाट चेन अफ कमान्ड ब्रेक भएर यो कमान्ड त माननीय गृहमन्त्रीज्यूले पटक्कै लिनु भएको जस्तो त मलाई लाग्दैन। यस्तो के देखियो भनेदेखि यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजनीका घटनाक्रम जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन। करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण चाहिँ जनसभाको लागि स्वीकृति लिएकाको सभामा फालिएको अवस्थाहरू उसमा आएको अवस्था छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनतर्फ उन्मुख गर्न खोजिएको कुरो भनियो। आगो लगाएर मार्यो भन्ने पनि कुरो गरियो। आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति सर्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ। उहाँले कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ। मान्य गृहमन्त्रीज्यूको त्यो कुराहरू त आएन, तर जुन ढङ्गले व्यक्त गर्नुभयो, यहाँ शालीन व्यक्तित्व भएकोले सबैले विश्वास गर्छ होला त नि भन्ने कुरो विश्वास गर्छन्। त्यसकारण प्रत्येक घटनाक्रमसँग जोडिएर हेर्दाखेरि खाली हात निहत्था जनतामाथि सेमी अटोमेटिक गनले चाहिँ प्रयोग गरिएको अवस्थाहरू यो मानव अधिकारवादीहरूले कसरी हेर्छन्? यो गम्भीर मानव अधिकारको उल्लङ्घन भएको कुरा स्पष्ट देखिएको कुराहरू छन्। राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने, यो पनि अब के वास्तविक रूपमा यो चाहे सरकारले चाहिरहेर त्यस्तो गरेको हो कि के हो भन्ने खालका कुराहरू पनि आएको कारणले शङ्का गर्नुपर्ने कुरा हो। फेरि जुन तोडफोड भएका छन्, ठाउँ ठाउँमा जुन रोकिएका छन्, सुरक्षा संयन्त्रलाई लगाएर आइरहेको जुन शान्तिपूर्ण बिना हतियार, हात हतियार लाठो लिएर आइरहेको शान्तिपूर्ण जुन आवत जावत गर्ने अधिकारलाई रोकेर ठाउँ ठाउँमा जुन ब्लक गरियो, कोटेश्वरमा ब्लक गरियो, जडीबुटीमा ब्लक गरियो, एयरपोर्ट आउने बेलामा ब्लक गरिएको कुरो सुनियो। अब यो के कुरा हो त जवाफ आउन सक्ला, तर अब यो नकार्न किन सकिन्न भनेदेखि अहिले प्रत्येक व्यक्ति चाहिँ अहिले सूचना राख्न सक्ने अवस्थामा रहेको कारणले हामीले केही कुरालाई ढाँट्न सक्ने अवस्थाहरू रहँदैनन्। त्यसकारण अब यो जुन किसिमको कामहरू गरिएको छ, मलाई लाग्छ अझ यो मेच्योर्ड हुन सकेन। सुरक्षा निकायले संयमता अपनाए त म भन्न सक्दिनँ, तर मिनिमम क्याजुअलिटी भएको अवस्था हो। सुरक्षा निकायलाई थाहा छ यत्रो दिनको अवस्थासम्म जुन अध्ययन र प्रशिक्षण अनुभव गरिरहेको कारणले मिनिमम फोर्स कतिखेर लाठोले हान्ने ठाउँमा गोलीले हान्ने, 700-800 राउन्ड चाहिँ टियर ग्यास त्यहाँ हान्ने भनेपछि भड्काउन आयोजना नहोस् भन्ने खालको, त्यो त घोषणा सभा छ भन्ने खालको कुरो गर्दै थिए। घोषणा गरेर तितर बितर स्टेज खडा गरेर माइक फिट गरेर गर्ने ठाउँमा आन्दोलनको कुरो कहाँबाट आयो त्यहाँनिर? त्यसकारण चाहिँ यो सबै खालको उत्तेजित गर्ने काम सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्नपर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्कालीन फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ र चाहिँ प्रत्येक जिल्लामा आफ्नो आयोजना मोटरसाइकल र्याली सभाहरू त्यो त पार्टीको कार्यक्रम गर्न सक्छ, किनकि अब निष्क्रिय भयो भनेर परिचालन गर्न सक्छ। तर यहाँ के कुरो भनेदेखि जुन कुरो एउटा भावना, एउटा आस्थामा विश्वास गरेर त्यो आस्थालाई मार्न त कसैले सक्ने कुरा होइन नि। अब त्यो हुँदाहुँदै आफ्नै सांसद, हामी बिचकै सांसद मान्य धवल शमशेरलाई पक्राउ गरियो, त्यो पनि अस्पतालमा बिरामी हेर्न गएको। उपाध्यक्ष रविन्द्र मिश्र वरिष्ठ पत्रकारलाई पक्राउ गरेर सङ्गठित अपराध, राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति के मान्य मन्त्रीज्यू, यो निर्देशित हो कि यसो यसो गर्नु भने किन राष्ट्र विप्लव सङ्गठित अपराध भनेको माननीय धवल शमशेरले किन गर्छ? यो पत्रकार, सिनियर पत्रकार त्यत्रो चाहिँ वर्षसम्म देशको इज्जत राखेर आफ्नो गरिसकेको अन्तिम अवस्था भनौँ आइरहेर उहाँले के गर्नुभयो? एउटा आस्था उहाँलाई विश्वास लाग्यो, पहिले राजालाई मान्नुहुन्न थिएन, पछि विश्वास लाग्यो, ल ठिकै छ त्यो कुराहरू आर्टिकल मार्फत लेख्ने आदि आदि कुरा गर्नुहुन्थ्यो। उहाँहरूलाई भिडियो हामी यहाँ बसेर सदनभित्र बसेर त्यहाँबाट लाइभ गरिरहेको थिएँ, त्यो हेरेर बसिरहेको अवस्थामा त्यहाँ देखिरहेको थियौँ यी सबै कुराहरू। त्यसकारण चाहिँ यी सबै कुरा अनुत्तरित प्रश्नहरू भए, कुन वादीले गर्यो भन्ने खालको कुरोको कुरो होइन। यो राज्यले देशमा अशान्ति निम्त्याउनको लागि यो अवस्था सिर्जना गर्ने प्रयास गर्नुको विभिन्न कारण हुन सक्छ। हाम्रा प्रतिपक्षमा रहेका दलहरू साथीहरूले ठुल्ठुलो कुराहरू गरेर चाहिँ यो विभिन्न भ्रष्टाचारका कुराहरू निकालिराख्नु भएको थियो। पछि यो राजाको नाम सुन्ने बित्तिकै सबै एक ठाउँमा ठ्याक्क मिल्नुभयो। राम्रा कुराको लागि मिलिदिए त ठिकै हुन्थ्यो, राजा त्यहाँ बसिराख्नुहुन्थ्यो, यो कुरो मिलेर काम गरे त राम्रै हुन्थ्यो, यसमा हामी त खुसी नै हुन्थ्यौँ। सबभन्दा पहिले हामीले खुसी व्यक्त गऱ्यौँ, यो दुई तिहाईको करिब सरकार बनेको छ, राम्रो कुरो अपेक्षा गरिएको छ, संविधान संशोधन गर्ने कुराहरू गरिएको छ। संविधान संशोधनका क्रममा हामीले उठाएका मुद्दाहरू मिल्छन् भन्ने कुरोको हाम्रो कुरै होइन। त्यसदेखि बाहेक कतिपय कुरा छन् जसले मुलुक चलिरहेको अवस्था छैन, त्यसलाई पनि सजिलो हुन्छ भन्ने कुरा गरेका थियौँ।
मान्य सदस्य समयलाई ख्याल गर्नु।
माननीय गृहमन्त्रीज्यू, यहाँसँग मैले निवेदन पनि गरेका थिएँ, यो कुरा गर्नुहुन्छ भनेर तात्कालीन अवस्थामा गरेका कुरा हो। त्यसकारण यी सबै कुराहरू गर्दाखेरि यो झुट्टा खालको मुद्दा लगाएर अनावश्यक रूपमा यो आस्थाको बन्दीका रूपमा नराखेर आपराधिक जुन चाहिँ गतिविधिमा संलग्न भएका कुराहरू जुन गरिएको कुराहरू छन् अत्यन्त आपत्तिजनक र मलाई लाग्छ कहिले ग्लानि हुन्छ कि हुँदैन ती व्यक्तिहरू जसले प्रायोजन यस किसिमका गर्छन्, लज्जाबोध हुन्छ कि हुँदैन जस्तो कुरो हुन्छ। त्यसकारण चाहिँ यो अवसर मैले निवेदन गर्दाखेरि फेरि पनि निवेदन के गरेँ भनेदेखि सबैलाई स्पष्ट गर्ने अवसर छ। तर अवसर के भनेदेखि सरकारले हामीले गरेका होइनौँ, त्यसकारण भन्ने पनि अवसर छ र जसले आक्षेपित गरेको छ तिमीहरू यहाँनिर संलग्न छौ भन्ने खालको पनि अवसर भएको कारणले मलाई लाग्छ मान्य मन्त्रीज्यू, अब सम्भावित हामीले न्यायिक छानबिन समितिको कुराहरू घरिघरि सदनभित्रबाट उठिरहेको थियो, हामीले उठाइरहेका थियौँ, कतिपय अन्य दलहरूबाट सरकारमा रहेका दलहरूबाट मान्य सदस्यहरूले उठाउनु भएको थियो, त्यो गरेर यसको निराकरणका कुराहरू चाहिँ हुन सक्छ, सम्भव छ। अब भर्खरै मान्यज्यूले भनेअनुसार यसको कमान्डर भनेर हिँडिराख्नु हुने जुन चाहिँ गतिविधि देखियो, उहाँ चाहिँ अहिले चाहिँ सायद कस्टडीमा हुनुहुन्छ। अब सरोकारवालाले त्यसको कुरा राख्ने नै छन्, त्यसपछि अझ कुराहरू क्लियर हुन्छ भन्ने कुरा म राख्छु र आफ्ना कुराहरू विराम दिन्छु। धन्यवाद।
फोडिएका छन् र एयरपोर्टमा नै आगजनी गराउने प्रयास गरिएको छ। त्यति मात्र होइन, जडीबुटीमा ठुलो आगजनी गराइएको छ। त्यो कुनै पनि राष्ट्रभक्त मान्छेले गर्न सक्दैन। राष्ट्रभक्त नेपालीहरूले नेपाली उत्पादनलाई विस्थापित हुने गरी नेपाली उत्पादन अझ त्यो पनि विदेशमा निर्यात हुने, महत्त्वपूर्ण निर्यात हुने एउटा महत्त्वपूर्ण उद्योग त्यसमाथि आगजनी गराइएको छ। यसबाट के बुझिन्छ भन्दाखेरि हाम्रो देशको राष्ट्रियतालाई, हाम्रो देशको जुन सबलीकरण हो त्यसलाई कमजोर गर्ने गरी, आत्मनिर्भरतालाई कमजोर गर्ने गरी गराइएका यी खेलहरू हुन्। यसमा को कसको हात छ सरकारले तथ्य तथ्याङ्क ल्याउँछ नै होला। र हामीले आज प्रश्न उठाइएन, किन बोलाइएन, सरकारसँग किन जवाब लिइएन भन्ने कुराहरू पनि उठ्न सक्छन् भनेर नै हामीले आमन्त्रण गरेका हौँ। त त्यसैले त्यो घटनामा अब सर्वसाधारण मान्छेहरूको धनजनको पनि क्षति के अरे सुरक्षा हुने स्थिति आएन के अरे सभापति महोदय, किनकि मान्छेहरूको सम्पत्ति अब संरक्षण कसरी हुने? जथाभावी ढुङ्गामुढा हानिएको छ। हिजो हामी पनि आन्दोलनमा थियौँ, कुनै बेला हामीले पनि व्यवस्था विरोधी आन्दोलन गरेका थियौँ, तर त्यो व्यवस्था विरोधी आन्दोलन उद्देश्यमूलक थियो। त्यसको उद्देश्य हुन्थ्यो, लक्ष्य हुन्थ्यो, त्यसको एउटा अनुशासन हुन्थ्यो कि जनताको धनजनको क्षति कम गर्ने, अझ सुरक्षाकर्मीहरूमाथि पनि आक्रमण नगर्ने, सुरक्षाकर्मीहरूलाई पनि सँगै लिएर जाने कि आन्दोलनप्रति सुरक्षाकर्मीको पनि सहानुभूति होस् भन्ने उद्देश्य ती आन्दोलनहरूको हुन्थ्यो र हामीलाई ओरिएन्टेसन गरिन्थ्यो। तर यो आन्दोलनमा त्यो केही पनि देखिएन। सुरक्षाकर्मीको क्षेत्रबाट हेर्ने हो भने त्यहाँ सुरक्षाकर्मीमाथि प्रहार भएको छ, आम जनतामाथि प्रहार भएको छ, आम जनतामाथिको सम्पत्तिमाथि प्रहार भएको छ, लुटपाट गरिएको छ। त यस्ता घटनाहरू अत्यन्त निन्दनीय हुन्। यस्ता घटनाले देश अगाडि बढ्न सक्दैन, कुनै पनि व्यक्ति, समूह, राजनीतिक दल अगाडि बढ्न सक्दैन र उसको लागि पनि यो हितकर हुँदैन भन्ने कुराहरू यो यस्ता घटनाक्रमहरूले पुष्ट्याइ गरेको छ। र अर्कोतिर अब गाडीहरू, सरकारी गाडीहरू ताकी ताकी जलाइएका छन्, थुप्रै गाडीहरू जलाइएका छन्, ठुलो नोक्सानी भएको छ। त्यो राज्यको नोक्सानी भनेको हामी सबैको नोक्सानी हो भन्ने पनि एक्का रहनुपर्छ। र राजनीतिक पार्टीका कार्यालयमा तोडफोड भएको छ, अझ मेरो पार्टी कार्यालयमाथि तोडफोड भएको छ। म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अन्य पार्टीका कार्यालयहरूमा सुरक्षा व्यवस्था प्रबन्ध छ, तर हाम्रो पार्टी कार्यालय त्यो घटनाको नजिक छ। यो कुरा त अलि हेक्का हुनु पर्यो नि। हामी सामान्य नागरिकहरूलाई पनि यो कुरा थाहा हुन्छ कि घटनाका नजिक भएका ठाउँहरूलाई टार्गेट बनाइन्छ, आक्रोशित कहिलेकाहीँ आक्रोश पोखिन्छ। त त्यति बेला के हाम्रो पार्टी कार्यालयमाथि आक्रमण हुँदैन भन्ने कुरा यहाँहरू ढुक्क हुनुहुन्थ्यो कि? यही यहाँहरूलाई त्यस्तो सूचना आएको थियो कि? त्यो कार्यालयमा सुरक्षा दिनु हुँदैन भन्ने कुरा कतैबाट आएको थियो कि? हामीलाई अचम्म लागेको छ सभापति महोदय। नजिकै रहेको अन्य पार्टी कार्यालयहरूमा थुप्रै सुरक्षाकर्मीहरू छन् र हाम्रो पार्टी कार्यालयको गेटमा 10-15 जना अराजक व्यक्तिहरू आइरहेको बेला मैले भिजुअली हेरेको थिएँ। म धनगढी थिएँ, मलाई जानकारी गराइएको थियो। पार्टीको कामको सिलसिलामा म त्यहाँ गएको थिएँ प्रदेश अधिवेशनमा, र मैले सम्भवतः प्रहरी महानिरीक्षकज्यूलाई पनि फोन गरेको थिएँ, यहाँको सिडिओले उठाउनु भएन, अन्य जति जतिलाई गरेको थिएँ अरू ठाउँ त उठाउनु भएन। मान्छेहरू आउँदैछन्, मलाई लाग्छ 15-20 जनाभन्दा जति सुरक्षाकर्मी भएको भए, अझ 10-12 जना मात्र भएको भए पनि त्यो पार्टी कार्यालय जोगाउन सकिन्थ्यो। वा अब अहिले यो सङ्ख्याले गणना गरिन्छ होइन कि साना ठुला भन्ने गरिन्छ आजभोलि, व्याख्या पनि त्यही ढङ्गको हुन्छ। यो साना पार्टीहरूको सुरक्षा के गर्नु पर्यो भनेर हो कि होइन, साना पार्टीहरूलाई हेला गरेर हो कि? अब हामीले मात्र भयो भइहाल्छ, हाम्रो मात्र सुरक्षा भयो भइहाल्छ, अरूको त किन चाहियो? पार्टीको अध्यक्षको घरमाथि तोडफोड गर्ने प्रयास भइरहेको छ। त यस्ता कुरामा चाहिँ राज्य संवेदनशील हुनुपर्छ, राज्यका निकायहरू पनि संवेदनशील हुनुपर्छ। र हामीले त चाहेको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, लोकतान्त्रिक गणतन्त्रमाथि कसैको के अरे कसैले धावा नबोलोस् होइन, त्यसमाथि कुनै खालको समस्या नआओस् भन्नुको लागि नै हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाएका हौँ। त त्यसैले के हुन्छ भन्दाखेरि सुरक्षा दिने कुराहरूमा पनि राज्यका सम्पत्तिहरू, राज्यका निकायहरूका सम्पत्तिहरूको सुरक्षा गर्ने कुरामा पनि विभेद नगरियोस्। यो कुरामा चाहिँ म सचेतनाको लागि सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु यो विषयमा गम्भीर बन्नको लागि। अर्को कुरा अब अघि पनि आयो, अश्रु ग्यास चलाउँदाखेरि कसैले भन्छ अगाडि चलायो, कसैले भन्छ पछाडि चलायो। अश्रु ग्यास प्रहार गर्ने स्थिति आएको थियो कि थिएन, गोली प्रहार गर्नुपर्ने स्थिति आएको थियो कि थिएन, थोरै शक्तिले पनि त्यसलाई नियन्त्रण गर्न सक्ने स्थिति थियो कि, किनकि योभन्दा ठुल्ठुला आन्दोलनमा पनि हामीले देखेका हौँ, सहभागी भएका हौँ। झन्डै झन्डै 40को दशकदेखि प्रत्येक आन्दोलनमा हामी पनि सहभागी छौँ। त्यो अवस्थामा के हुन्थ्यो, कस्तो हुन्छ भन्ने कुरा पनि हामीले जानेकै छौँ, बुझेकै छौँ र त्यसपछिका घटनाक्रमहरूलाई पनि हामीले हेरेका छौँ। त त्यसले यो अवस्था किन आयो, मान्छेको मृत्यु हुने अवस्था किन आयो, मान्छेहरू घाइते हुने अवस्था किन आयो, धनजनको क्षति हुने अवस्था कसरी आयो? यसको मसिनो ढङ्गले चाहिँ अनुसन्धान हुनुपर्छ र यसको पछाडि को छ? एयरपोर्टमा आगो लगाउने शक्तिहरू कम ढङ्गले त आएका होइन नि। यो राष्ट्रको माया, राष्ट्रियताको माया, देशप्रतिको माया भएको भए त्यो हुन्थ्यो होला। अनि उद्योग धन्दामाथि आगो लगाउने कुराहरू कसरी आयो? सुरक्षाकर्मीमाथिहरू एकदमै प्रहार गर्ने, टार्गेटै बनाएर आक्रमण गर्ने परिस्थिति किन आयो, कसरी आयो? यी कुराहरू मसिनो ढङ्गले केलाउनुपर्छ। यी विषयहरूलाई हामीले मसिनो ढङ्गले केलाएनौँ भने हामी तथ्यमा पुग्न सक्दैनौँ र निष्कर्षमा पनि पुग्न सक्दैनौँ भन्ने लागेको छ। अर्को कुरा सुशासनको विषय भने सुशासनको विषय बोलेर भनेको कुरा होइन। सुशासनको विषय भनेको परिणामले देखिने हो। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, सुशासनको विषयमा गम्भीर हुनैपर्छ। पाइला पाइलामा प्रश्न उठाउने ठाउँ छ। अहिले त्यो विषयमा हामी धेरै नजाउँ। अस्ति एकजना व्यापारी साथीसँग यसो भेट भएको थियो, अनि एउटा कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा कम्पनी दर्ता गर्न गएछ, यो त नाम मिल्दैन भनेर फालिदिएछ। होइन, दलाल लगाएछ, त्यही नाम फेरि सदर भएर आएछ। उदाहरणको लागि यस्ता सयौँ उदाहरण दिन सकिन्छ। हामी प्रत्येक व्यक्तिलाई चिड्याउन थाल्यौँ, प्रत्येक व्यक्तिलाई असन्तुष्ट बनाउन थाल्यौँ भने अनि सबै असन्तुष्टहरूको समूह मिलेर के हुन्छ स्थिति? सबै असन्तुष्ट बनायो भने के हुन्छ? त्यसको परिणाम के आउँछ? यो भन्ने कुरामा पनि हामी जाउँ। त्यसैले सुशासनको बारेमा त हामी धेरै वकालत गर्छौँ, तर त्यसको परिणाम आउने गरी हाम्रा काम र व्यवहार हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले आम जनताको सुरक्षा हुनु पर्यो, आम नागरिकको सुरक्षा हुनु पर्यो, आम नागरिकको सम्पत्तिको सुरक्षा हुनु पर्यो। यसप्रति सरकार गम्भीर बनोस् र 15 गतेको घटनालाई गम्भीर ढङ्गले लियोस् र यसको पछाडि के को कति तत्त्वहरू छन् यसको मसिनो गरी छानबिन गरियोस्, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
के भन्ने त्यसलाई, घटना, दुर्घटना, हत्या जे भन्ने, तर त्यो घटनामा चाहिँ जुन उहाँहरूको मृत्यु भयो उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र त्यही घटनामा हजारौँ हाम्रा नेपाली नागरिकहरू घाइते हुनुभयो, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू, अब यो देशले कथित राजावादी प्रदर्शनका नाममा जनताको निजी सम्पत्ति, धनजनको क्षति, आगजनी, राज्यको सम्पत्ति नष्ट गर्न कसैलाई पनि छुट छैन। लोकतन्त्रका लागि, निरङ्कुश राजतन्त्र अन्त गर्नका लागि हामीले निकै ठुलो त्याग, तपस्या, बलिदान, मलाई लाग्छ यहाँ थुप्रै जनआन्दोलन र जनयुद्धका योद्धाहरू जो छौँ, जसको साथमा, जसको शरीरमा अहिले पनि गोलीका, बमका छर्राहरू, चोटहरू बोकेर हिँडिराखेका छौँ, जुन यो लोकतन्त्र ल्याउनको लागि, लोकतन्त्रको लागि पक्षमा या लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ। त्यो घटना कायरता थियो, क्रूरता थियो, अराजक गतिविधिले, आपराधिक मानसिकताले चाहिँ घटाइएको हो, सुनियोजित तरिकाले चाहिँ घटाइएको घटना हो। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी अर्को कुरा चाहिँ मैले हाम्रा प्रहरी कर्मचारी साथीहरूलाई त स्यालुट नै भन्न चाहन्छु, जसरी आफूलाई चाहिँ जनप्रदर्शनको नायिके, जन कमान्डर, त्यो त जनताले घोषणा गर्नुपर्ने, ऊ त आफै जनकमान्डर घोषित भएर जसरी चाहिँ एउटा गाडी ड्राइभिङ गरेर जसरी सुरक्षाकर्मीमाथि नै उनले चाहिँ मार्ने उद्देश्यले जसरी गाडी चलाइराखेको थियो, सुरक्षाकर्मीहरू संवेदनशील ढङ्गले चाहिँ त्यो घटनालाई संवेदना तरिकाले चाहिँ संवेदनशीलपूर्ण चाहिँ उहाँहरूले चाहिँ सम्झाइरहनु भएको थियो, बुझाइरहनु भएको थियो, साइड लगाइरहनु भएको थियो। साँच्चीकै त्यस्तो दृश्य हेर्दाखेरि वास्तवमा कुनै पनि नेपाली नागरिकको चाहिँ त्यो स्थिति हेरिरहँदाखेरि भन्नुहुन्छ भने शरीरमा चाहिँ खुन उम्लिरहेको थियो क्या। यति छुट के सुरक्षाले चाहिँ सुरक्षाकर्मीहरू चाहिँ बसेन नै, सुरक्षाकर्मीमाथि नै चाहिँ पुरा चाहिँ दादागिरी गरेर चाहिँ गाडी चलाउने, आऊ म अगाडि छु, अगाडि बढिराखेको छु भन्न पाइन्छ? अनि हामी मानव अधिकार कर्मीहरू, मानव अधिकारको रक्षा चाहिँ यो देशका तमाम नागरिकको सुरक्षा गर्ने, तमाम मानव अधिकार कर्मीको, मानव सबैको त मानव अधिकारको रक्षा हुनु पर्यो नि त। सुरक्षाकर्मीको चाहिँ मानव अधिकार छैन। त्यहाँ एकजना प्रहरी, महिला प्रहरीको जुन चोट लागेर चाहिँ छटपटाइराखेको चाहिँ अवस्था थियो, मलाई लाग्छ सशस्त्र प्रहरीको चाहिँ महिला प्रहरी कर्मचारी हुनुहुन्थ्यो। साँच्चीकै हामी यस्ता, म त भन्छु मान्य गृहमन्त्रीज्यू, यो घटनामा जति पनि क्षति भएको छ त्यो क्षतिपूर्ति चाहिँ जो अराजक तत्त्व जसले आफूलाई चाहिँ जनकमान्डर घोषित गरेका छन् त्यो व्यक्तिको चाहिँ अपराधिक व्यक्तिको चाहिँ निजी सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ। जसरी चाहिँ राज्यले चाहिँ जसरी सुरक्षा जुन शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदाखेरि चाहिँ स्वास्थ्यको व्यवस्था भनेर भन्यो, त्यो राज्यको तर्फबाट स्वास्थ्यको व्यवस्थापन भनिरहँदाखेरि त्यो जसरी चाहिँ त्यहाँ घटना भएको छ, दुर्घटना भएको छ, त्यस्ता अपराधीबाटै क्षतिपूर्ति भरण गर्नुपर्छ। र अर्को कुरा चाहिँ अब यो देशमा राजा छैन, राजा एउटा नागरिक सरह चाहिँ जनताले लोकतन्त्र पछाडि लोकतन्त्रको चाहिँ व्यवस्था अनुसार चाहिँ निर्मल निवासमा बस्न दिएको छ। त्यो अनुसार चाहिँ नागरिकले यदि राजालाई राजा बन्न मन छ भनेदेखि आउँदैछ 84 साल निर्वाचन, आएर लडे भइहाल्यो नि। निर्वाचनबाट चाहिँ जनताको मत लिएर आएर राजा लिए भयो, राजगद्दी सम्हाले भयो। किन आज तमाम चाहिँ शोषित पीडित जनतालाई मार्न लगाउने राजा बन्ने नाउँमा? त्यसले गर्दाखेरि यो देशमा राजा पूर्व राजा भन्दैमा छुट छैन, कानुनी कारबाहीमा चाहिँ लिनुपर्छ, कानुनी दायरामा लिनुपर्छ। यो हाम्रो देश कानुनी राज्य, कानुनी दायरामा लिनै पर्छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ मान्य गृहमन्त्रीज्यू, यस्ता घटनाहरू भइरहँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ मैले मेरो अनुभवले देखेको र मैले प्रत्यक्ष हेरिराखेको जति पनि घटनाहरू हुन्छ त्यसमा चाहिँ महिला बालबालिकाहरू चाहिँ अत्यन्तै पीडित हुने, पीडामा हुने हैन। यसको चाहिँ द्वन्द्वको असर, द्वन्द्वको प्रभाव, घटनाका प्रभावहरू चाहिँ महिलाहरूमा पर्ने, यसले गर्दाखेरि यो पूर्व निर्धारित कार्यक्रम र जसरी पूर्व निर्धारित समयमै जुन ठाउँ चाहिँ दियो, वास्तवमा काठमाडौँको मुटु जहाँ हाम्रो संसद भवन त्यही नजिक छ, त्यो तीन कुनेमा जनप्रदर्शनको लागि पनि स्वीकृति दिनु हुन्थेन भन्न चाहन्छु। र अर्को कुरा जसरी चाहिँ त्यो यत्रो चाहिँ क्षति भइसके पछाडि पनि अब यस्तो जुन राज्य नै मरेको छ, राज्यकै सम्पत्ति चाहिँ क्षति भएको छ, यहाँ चाहिँ घटना भइरहँदाखेरि जनप्रदर्शन भइरहँदाखेरि हामी कुनै अरू कुनै देशसँग लडिराखेका छैनौँ। कोही चाहिँ मरेको राजतन्त्र फर्काउँछु, मलाई राजतन्त्र चाहियो भन्नेहरूको चाहिँ सोच छ, जसले चाहिँ यो सुन्दर लोकतन्त्र सुन्दर व्यवस्थाका लागि चाहिँ आफ्नो जीवन बलिदान दिएर लिएको छ, त्यसको पक्षधर छन्। यस्तो चाहिँ राज्य संवेदनशील होस् र साँच्चीकै अब राजतन्त्र के गणतन्त्र भन्ने कुरामा चाहिँ हामीले लिएको व्यवस्थालाई त बहस गरेर अझ स्थापित गरेर जानुपर्छ। यी गतिविधि गर्नेहरूलाई लोकतन्त्रमा मुख त बन्द गर्न सकिन्न। लोकतन्त्रमा सबैले बोल्न पाउने अधिकार त छ, अधिकार छ भन्दैमा त्यसलाई गलत ढङ्गले चाहिँ विश्लेषण गर्न भएन। दुर्गा प्रसाई जस्ता मान्छेले आज यस्तो अराजक, कुनै बेला चाहिँ ब्याङ्कको ऋण खाएपछि ऋण तिर्न पर्दैन भन्दै हिँड्ने, त्योबाट पनि अब केही पारा नचलेर चाहिँ अब राजतन्त्र चाहियो भन्दै हिँड्ने। कुनै बेला दुर्गा प्रसाई भन्ने व्यक्ति त कुनै बेला कम्युनिस्टको, कुनै बेला कसको कसको, त्यो त राजनीतिक दलबाटै चाहिँ राजनीतिक कार्यकर्ता बन्दै गएको। त्यसले गर्दाखेरि चाहिँ यो मन लाग्छ कम्युनिस्ट बनिदिने, मन लाग्छ काङ्ग्रेस बनिदिने, मन लाग्छ राजनीतिक दलको कार्यकर्ता बनिदिने, मन लाग्छ चाहिँ राजतन्त्र बन्ने, त्यो हुन सक्दैन। त्यसले गर्दा यो अराजक गतिविधि हो, जनता भड्काउने काम गरिराखेका छ। यस्ता अराजक व्यक्तिलाई चाहिँ समयमै पहिचान गरेर कानुनी दायरामा लिनुपर्छ। राज्य संवेदनशील होस्, सबै नागरिकको सुरक्षा कायम होस् भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री जीवन परियार।
उपस्थित पत्रकार साथीहरू, आज हामी यही चैत्र 15 गतेको तिनकुनेको प्रदर्शनका सन्दर्भमा छलफल गरिरहेका छौँ। म सर्वप्रथम मान्य सभापतिज्यू र सचिवालयलाई एउटा के सुझाव दिन चाहन्छु भने यो प्रस्ताव नै मिलेन, यो राजावादीहरूको प्रदर्शन हो भन्ने कहीँ आधिकारिक रूपमा छैन। यसलाई के गर्नु पर्यो भने संयुक्त जनआन्दोलन समिति भन्ने छ नवराज सुवेदीको, त्यही नै हो आयोजक। तपाईँले चाहिँ यो प्रस्ताव नै राजावादीहरूको प्रस्ताव भनेर ल्याउनु भयो, यो गलत हो भन्ने लाग्छ मलाई। पहिलो कुरा यसलाई सुधार्नु पर्यो, यो प्रस्ताव नै परिवर्तन गर्नु पर्यो, एजेन्डामा परिवर्तन गर्नु पर्यो। अब यो घटनाका बारेमा पूर्ववक्ताज्यूहरूले धेरै महत्त्वपूर्ण विचार राखी पनि सक्नु भएको छ। यो 15 गतेको घटनाले के देखाउँछ मान्य सभापतिज्यू भने हामीले हिजो 104 वर्षे राणा शासन एउटा जहानिया थियो, एउटा परिवारको थियो, तत्कालीन शाहहरू पनि खोपीमा थिए, राजाहरूको अवस्था के थियो त्यति बेला सम्झौँ त एकपटक।
त्यसपछि 30 वर्षे एक दलीय पञ्चायती व्यवस्था थियो, राजाले प्रत्यक्ष शासन गर्थे। कति सुशासन थियो, कति स्थायित्व थियो, त्यो हामीले सबैले बुझेका छौँ। र राजाको छोरो राजा हुने प्रचलन हाम्रो देश नेपालमा थियो कुनै जमानामा। राजाको छोरी राजा हुँदैन थियो, यो कुरो नि ध्यान दिनुपर्छ हामीले। राजाको ज्येष्ठ छोरी यो देशको राजा हुन सक्दैन थियो। बेलायतको जस्तो होइन यो नेपालको राजतन्त्र। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ अहिलेको देश र दुनियाँले। अर्को कुरा के हो भने सभापतिज्यू, म सर्वप्रथम उक्त घटनामा दिवंगत हुनुभएका पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घटनाका सबै विस्तारित रूपमा साथीले राख्नुभएको छ, म त्यता जान्न चाहन्न सभापतिज्यू। म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिमा जुन मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा चर्चा गरिरहेका छौँ भने कुरा उठेको छ। यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्नु हुँदैन सभाज्यू। म सभापति मार्फत भन्न चाहन्छु, यो खालको लोकतन्त्रमाथिको जुन खालको धावा बोल्ने काम जुन निरङ्कुशतावादीहरू, अधिनायकवादीहरू, दक्षिणपन्थीहरू जो लागेका छन्, त्यसका विरुद्ध राज्य चुप लागेर बस्नु हुँदैन। यो लोकतान्त्रिक राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो। त्यस कारणले गर्दा जुन प्रहरी साथीहरूले जुन खालको संयमता त्यो घटनामा अपनाउनु भएको छ, म प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले देखेका छौँ, एउटा मात्रै पटक पटक कुरा आएको छ मान्य सभापतिज्यू, कार्यक्रम सुरु हुने बित्तिकै अश्रु ग्यास हानियो भन्ने कुरा जो आएको छ, त्यो खालको भिडियो पनि बाहिर आएको छ, त्यसको सत्यता के हो? अहिले एआईको जमाना छ सभापतिज्यू, मेरै टाउको काटेर अर्को मान्छेको टाउको हाल्न सकिन्छ। हरेक किसिमका विषयहरू एआईबाट आउँछ। सत्य कुरा के हो? प्रत्यक्षदर्शीले के भन्छन्? त्यहाँका मानवाधिकार कर्मीहरू छन्, पत्रकारहरू साथीहरू हुनुहुन्छ, त्यहाँ भएको घटना के हो त्यो सत्यको तथ्य आउनुपर्छ। यदि त्यसो भएको भने त्यो गलत पनि हो सभापतिज्यू। म भन्न चाहन्छु, कार्यक्रम सुरु हुँदै गर्दा अश्रु ग्यास हानिएको हो, लाठीचार्ज गरिएको हो, गोली हानिएको हो भने त्यो गलत हो। म महारेश्वरज्यू यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा आगामी दिनमा यसबारेमा ध्यान दिनु जरुरी छ। नेपालको एउटा गौरवको ठाउँ हो अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ आगाजानी भएको छ। यदि त्यत्रो तपाईँको पेट्रोलियम पदार्थ प्रज्वलनशील क्षेत्र चाहिँ यदि आगा लागि भएको भए आज यो काठमाडौँ रहन्थ्यो कि रहँदैन थियो? लाखौँ होइन सभापति जो करोडौँ मान्छेको चाहिँ आज देहान्त हुन्थ्यो। यो काठमाडौँ नै तपाईँको तहस नहस हुन्थ्यो। यो बारेमा कसले सोचेको छ सभापतिज्यू? त्यो आगा लागि चाहिँ यदि त्यो आयल निगममा गएको भए के के खालको अवस्था हुन्थ्यो? त्यस कारणले अहिले पूर्ववक्त मान्यज्यूले भन्नुभएको छ कि यो तिनकुने एरिया चाहिँ राज्यले अलि बढी यसलाई ध्यान दिन जरुरी छ भन्ने मलाई लागेको छ। र देशमा सभापतिज्यू धेरै सङ्गठित रूपमा अपराधहरू घटेका छन्, चाहे त्यो सहकारीका नाममा होस्, चाहे अन्य निरङ्कुशता लाद्ने नाममा होस्, सङ्गठित जुन अपराधहरू छन्, म सभापति मार्फत गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार निरीह हुनु भएन। सरकार अलि स्ट्रङ हुनु पर्यो, राज्य बलियो हुनु पर्यो, सबै नागरिकको सुरक्षा दिन सक्ने राज्य हुनुपर्छ भन्ने हामी सबैको भावना हो सभासदज्यू। त्यसकारण म यहाँलाई सभापति मार्फत यो सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गरेर जुन क्षति भएको छ त्यो क्षतिको बारेमा पनि सम्बन्धित जो पीडित परिवारहरूलाई न्याय दिने गरी सरकारले लागोस्, यति नै भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
र न्यायपालिकाले सञ्चालित हुने हो संविधानमा भए व्यवस्था अनुसार। सबैको आफ्नो आफ्नो अधिकार छ, त्यो अनुसार सबै मुभ गर्ने हो। जनताको आफ्नो हिसाबको अधिकार छ, न्यायपालिकाको आफ्नो छ, कार्यपालिकाको आफ्नो छ। यो आमसभा गर्ने क्रममा अघि हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ, दुईवटा आमसभा भएको थियो त्यो दिन। दुइटैको प्रकृति हेरौँ न त, लोकतन्त्रवादीको र अब राजावादी भन्ने गरिया छ होइन। अब राजावादी हुँदै होइन भन्ने सबैको व्याख्या नै आइसकिरहेछ, विभिन्न चर्चा पनि भइरहेको छ। भनेपछि यो लोकतन्त्रवादी होइन, जनताको लागि होइन कि यो आफ्नो व्यक्तिगत स्वार्थ, अराजकता फैलाउने, हिंसा फैलाउने, देशको सम्पत्तिलाई नष्ट गर्ने र देशलाई अझ ब्याक गर्ने। अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र। जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न छ के। तर म आफू नै हो है, त्यो पनि म नै हुँ भन्ने कुरा चाहिँ राजावादीले किन बुझेन त भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने, आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनुलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? र अर्को कुरा चाहिँ मैले यता सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लगाएको छ। त्यसलाई यहाँहरूले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन। त्यसलाई ढुङ्गा मुढा गरेको देख्दाखेरि जिउ सिरिङ्ग भएर आउँछ। त्यसले गर्दा ती सुरक्षाकर्मीहरूलाई, त्यो त जनताको लागि हाम्रो लागि खटिएका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँ चिकसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु गयासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू निन्दनीय हो। र अब लोकतन्त्र आइसकेपछि फेरि हामी चाहिँ राजतन्त्र फर्काउँछौँ र यो देशको शक्ति, ठुलो शक्तिले लोकतन्त्र लिएर आएको हो र योभन्दा माथिल्लो अन्य कुनै शक्ति छ जस्तो मलाई पनि लाग्दैन। अब त्यसको भ्रममा जानु भनेको त अब मूर्खता हो कि के हो, त्यो त आफैले अन्डरस्टुड कुरा हो। त्यसले गर्दाखेरि चाहिँ राज्यले के अरे प्रशासन संयम भएकै हो। अझ के अरे प्रशासन अबको दिनमा यस्ता आन्दोलन के अरे आमसभाहरू हुँदाखेरि कडा रूपमा उपस्थित हुनुपर्छ।
र दण्ड चाहिँ गर्नै पर्छ, होइन भने यो देशमा दिन प्रतिदिन अराजक बढ्दै जान्छ, त्यसको जिम्मेवार भोलि राज्यले लिनुपर्छ। त्यसले गर्दाखेरि मैले र विभिन्न वक्तव्यहरूमा स्पष्टीकरणमा प्रधानमन्त्रीज्यूले पनि भन्दै आउनु भएको छ, गृहमन्त्रीले पनि जवाफ दिँदै आएको हामीले सुनि नै रहेका छौँ। अब भ्रमित जनतालाई पार्ने हो भने अब जनता पनि भ्रमित हुन्छ भने जनताले भोग्नुपर्छ त्यसको परिणाम। त्यसले गर्दाखेरि चाहिँ मान्य मन्त्रीज्यूलाई आग्रह छ कि यसको दुईजना युवाले ज्यान गुमाएका छन्, कतिपय घाइते पनि भएका छन्, त्यसले गर्दाखेरि घाइतेले पनि उहाँहरूको ट्रिटमेन्टको चाहिँ पैसा राज्यले चाहिँ व्यवस्था गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। र पीडित परिवारलाई, दुईजना युवाको परिवारलाई पनि केही न कहीँ न कहीँ सम्बोधन हामीले गर्नुपर्छ भन्ने मैले आग्रह गर्दै मेरो कुरा यहीँ राखेँ। हस्, धन्यवाद।
सुरक्षा निकायका प्रमुख एवं अधिकारीजीहरू, आदरणीय पत्रकार साथीहरू, सचिवालयका राष्ट्र सेवक कर्मचारी मित्रहरू, मान्य सभापतिज्यू, म सबैभन्दा पहिला सम्मानित समितिलाई मान्य सभापतिजी मार्फत धन्यवाद दिन चाहन्छु। यहाँ आमन्त्रण गर्नुभयो, मलाई समितिमा प्रस्तुत हुने अवसर दिनुभयो। मान्य सदस्यहरूले अत्यन्त महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ र यो छलफल सार्थक भएको छ। यसले महत्त्वपूर्ण विषयहरू उजागर गरेको छ भन्ने म आग्रह गर्न चाहन्छु। यस्ता खालका छलफलहरू हुनुपर्छ र लोकतन्त्रको सुन्दरता पनि यही हो। हामी सबैले आफ्ना कोणबाट आफ्ना कुरा राखिराखेका छौँ, त्यो नै लोकतन्त्रको आधारभूत विषय हो भन्ने पनि र विशेषता पनि हो भन्ने म आग्रह गर्न चाहन्छु। मिति 2081 12 15 14 चैत्र 15 गतेका दिन काठमाडौँको तीनकुने क्षेत्रमा भएको प्रदर्शनका क्रममा भएका विध्वंसात्मक घटनालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। 15 गते त्यो घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसपछि बसेको सम्मानित प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट केही महत्त्वपूर्ण कुराहरू सम्मान्य प्रधानमन्त्रीज्यूले नै राखिसक्नु भएको थियो र सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो प्रस्तुतिको सन्दर्भमा घटनाको विस्तृत विषयका बारेमा गृहमन्त्रीले सम्मानित सदनमा विषय राख्नेछन् भनेर पनि भन्नुभएको थियो। मैले सम्मानित प्रतिनिधि सभामा विषय राख्नका निमित्त समय पनि माग गरेको थिएँ, तर त्यो दिन हाम्रै प्रतिनिधि सभाका माननीय सदस्य दीपक बोहराजीको असामयिक निधन भएका कारणले मैले प्रतिनिधि सभामा त्यो विषय राख्ने अवसर प्राप्त गरिनँ। माननीय दीपक बोहराजी हाम्रो साथी हुनुहुन्थ्यो, प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो। उहाँको असामयिक निधन भयो। म उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। शोक सन्तप्त परिवार र मित्रहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको निधनका कारणले मैले विषय सम्मानित प्रतिनिधि सभामा राख्न पाइनँ र त्यसपछि सङ्घीय संसदको अधिवेशनको पनि अन्त्य भयो। र मलाई योभन्दा पहिला सम्मानित राज्य व्यवस्था समितिले यसै विषयमा छलफलका लागि आमन्त्रण गरेको थियो र मैले विस्तृत कुरा सम्मानित राज्य व्यवस्था समितिमा राखिसकेका छु सरकारको तर्फबाट। पुनः सम्मानित समितिमा पनि आज मलाई बोलाहट भयो, त्यसका लागि मैले धन्यवाद दिइसकेको छु र पुनः धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म उक्त अमानवीय घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक, जुन एउटा होनहार पत्रकार हुनुहुन्थ्यो, र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउँदछु। र म माननीय सभापतिज्यू, अस्ति म घाइते उपचार गरिराख्नुभएका घाइते हुनुभएका मानिसहरू जुन जुन अस्पतालमा हुनुहुन्थ्यो म सबै अस्पतालमा गएर आफैले घाइतेहरूको अवस्थाका बारेमा बुझेको छु। सिभिल अस्पतालमा, काठमाडौँ मेडिकल कलेजको सिनामङ्गल स्थित केएमसीमा, ट्रमा सेन्टरमा र बिएनबी ललितपुरको अस्पतालमा म गएको छु। घाइतेहरूको अवस्था बुझेको छु र मैले के पनि अनुरोध गरेको छु, यो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्री परिषदको बैठकबाट नै हामीले 15 गतेकै दिनमा गरेको निर्णय हो। सरकारले सबै घाइतेहरूको सरकारले निःशुल्क उपचार गर्ने भनेर निर्णय गरिएको थियो र कतिपय घाइतेको परिवारजनले बाहिरबाट औषधि किन्नु परेको भए पनि त्यसको पनि रकम सरकारले दिने कुरा पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु। सबै घाइतेको उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। कसैले पाउन बाँकी छ भने पनि प्रक्रिया पुरा गरेर त्यो भुक्तानी गरिन्छ भनेको छु र अस्पतालमा रहनुभएका घाइतेहरूको पनि उपचारमा लाग्ने सबै खर्च सरकारले बेहोर्ने निर्णय गरिसकेका छ, सरकारले बेहोर्नेछ। मैले अघि नै निवेदन गरिसकेँ, दुईजना होनार, एकजना होनार पत्रकार भाइको, एकजना अर्को होनार एउटा नागरिकको सुरेश कुमार रजक र सबिन महर्जनको देहावसान भएको छ। मृतकका परिवारलाई राहत स्वरूप 10-10 लाख रुपियाँ उपलब्ध गराउने सम्बन्धमा सरकारले निर्णय गरिसकेको छ। यो काम अगाडि बढेको छ। सरकारका केही आवश्यक प्रक्रिया पुरा गरेर तत्काल उहाँहरूको परिवारलाई राहत स्वरूप यो रकम प्रदान गर्ने कुरा भएको छ। मैले मृतकका परिवारजन र आफन्तजनहरूलाई पनि भेटघाट गरेको छु। गहिरो दुःख सरकारकै तर्फबाट हामीले व्यक्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यो विषयमा अत्यन्त गम्भीर हुनुहुन्छ, सरकार गम्भीर छ र मान्य सदस्यहरूले भन्नुभएको जस्तो आइन्दा यस्ता घटनाहरू नहुने कुरामा पनि, हुन नदिने कुरामा पनि सरकार गम्भीर छ, चनाखो छ र हामीले यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। म यो निवेदन गर्न चाहन्छु। मान्य सभापति महोदय, संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्तिहरू, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने कामहरू त्यो दिन भए। यो घटना अत्यन्त ज्यादा आपराधिक प्रकृतिको घटना रह्यो। सञ्चार गृहहरूमा छानी छानी ढुङ्गा हान्ने काम भयो। विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतङ्क र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ।
हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुराहरूलाई हामी अगाडि बढाउन थाल्यौँ भने कहाँ पुग्छौँ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु। साथीहरूले सुशासनको कुरा उठाउनु भएको छ, राज्य सञ्चालनका कमी कमजोरीका कुराहरू उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा। सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू कहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि। होइन, त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने हो? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्ने व्यवस्थालाई त्यसरी नबुझौँ गलत ढङ्गले भन्ने मेरो आग्रह। धेरै हानि भयो, नोक्सानी भयो, मैले अघि नै भनिसकेँ। सञ्चार गृहहरू सबैभन्दा पहिला हेर्नुहोस्, एउटा कुरा मान्य सभापतिजी मार्फत म के पनि निवेदन गर्न चाहन्छु भने निरङ्कुशताको पहिलो शिकार, पहिलो आक्रमण सञ्चार हुन्छ। मैले पहिला पनि उदाहरणहरू भन्ने गरेको छु। हिजो यो देशमा लोकतन्त्रका विरुद्धमा तत्कालीन राजाहरूले कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो, त्यो लक्षण देखा परेको छ। छानी छानी सञ्चार गृहका माथि आक्रमण गरिएको छ। माननीय यसै समितिका सदस्य सन्तोष परियारजीको हामीले चर्चा गऱ्यौँ। उहाँको घर मोटरमा आगो लाग्यो। म दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँलाई पीडा भएको छ, अरू पनि सम्पत्तिहरू डढाइएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान हामीले बहुत मेहनतले बनाएको हो र नेपाल 7 दशकमा 7वटा संविधान बनाउने देश। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठीक हो। 7 दशकमा 7वटा, यो 7औं संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ, जो तुलनात्मक रूपले संसारभरिकै एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ। यो संविधानलाई फालेर के गर्न खोजेका हौँ, कता जान खोजेका हौँ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, किनभने हामी देशका प्रति सबै जिम्मेवार छौँ। म यो निवेदन गर्न चाहन्छु। हिन्दू धर्मको कुरा उठ्ने गरेको छ। म व्यक्तिगत रूपले पनि हिन्दू धर्ममा प्रगाढ विश्वास भएको मानिस हुँ। हिन्दू धर्म संसारको उत्कृष्ट दर्शनमा आधारित धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले? एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो। अनि मान्छेका घर बालेर, जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भन्नु। खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको छ। तर हामी त लोकतन्त्रमा विश्वास गर्छौँ त, हाम्रो आलोचनालाई त हामीले स्वागत गरेकै छौँ त। आलोचनासँग तर्सिने कुरा छैन। लोकतन्त्रलाई स्वीकार गर्ने अनि आलोचनासँग भाग्ने, तर्सिने अथवा आलोचनाका विरुद्धमा प्रतिकार गर्ने कुरा छैन। त्यसै दिन भृकुटी मण्डप क्षेत्रमा गरिएको समाजवादी मोर्चाको सभा सभ्य थियो, राम्रो थियो, शान्तिपूर्ण थियो। यो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मैले नि आग्रह गरेको छु। भएको कुरालाई त भएको भन्नु पर्यो नि त। तर तीन कुलेमा त्यस्तो हुन सकेन। त्यसको विपरीत तीन कुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व, राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ।
गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ। त्यसो भएको हुनाले काहीँ कमान्ड ब्रेक गरेको छैन। अश्रु ग्यासको कुरा गर्नुभएको छ। अश्रु ग्यास पहिला प्रहार गरेर बिथोली कि भन्या होइन। पहिला त्यहाँ अराजकता भएको छ, उदण्डता भएको छ, निषेधित क्षेत्र तोड्ने प्रयत्न भएको छ। केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ। त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुनेछ सम्मानित समितिमा। त्यसो भएको हुनाले त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानेको छ? अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। तर जहाँ उद्दण्डता भएको छैन, जहाँ हिंसात्मक गतिविधि भएको छैन, जहाँ संविधान र कानुन विरुद्धका चाहिँ त कामहरू भएका छैनन्, जहाँ जनधनको क्षति गर्ने नियतका साथ आपराधिक गतिविधिहरू गरिएका छन्, जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन्, त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त। अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि यसरी दोषारोपण गर्ने काम पनि गर्नुहुन्न भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने मान्य सदस्यले जति पनि कुराहरू उठाउनु भएको छ यी महत्त्वपूर्ण छन्, आवश्यक छन्। यसका बारेमा छलफल भएको छ। मैले सरकारका तर्फबाट आफ्ना धारणाहरू राखेको छु। र एउटा निवेदन के गर्न चाहन्छु भने न्यायिक छानबिनको कुरा उठेको छ, न्यायिक समितिको कुरा उठेको छ। मेरो खालि आग्रह के हो भने न्यायिक छानबिन समिति गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भयो थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेको छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ, सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ। हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेको छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ? पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। म यति आग्रह गर्न चाहन्छु र फेरि अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि अगाडि बढ्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। यति मेरो निवेदन छ। जनतामा जाउँ, आफ्ना कुरा राखौँ। हामी 5-5 वर्षमा जनतामा गइराखेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 84मा जानु छ, अघि नै मान्यजीले भनिसक्यो। जनताले यहाँ पठायो भने आउने हो, यहाँ नपठाएको बेला आउने होइन नि। योभन्दा पहिला त 5 वर्ष आइनँ नि म त। जन्मैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। जनताले जा भन्यो यहाँ आएको छु, जनताले नजा भन्यो भने आउँदिनँ। सिधा कुरा छ नि। जाउँ, आफ्ना कुरा राखौँ, तर शान्तिपूर्वक राखौँ। त्यो वातावरण लोकतन्त्रले दिएको छ। त्यो वातावरण नभएको बेलामा एउटा कुरा हो, योभन्दा उदार, योभन्दा खुला वातावरण के हुन सक्छ? त्यसो भएको हुनाले म यतिकै निवेदन गर्न चाहन्छु भने यो संविधान, यो व्यवस्था जसका प्रति हामी सबै आबद्ध छौँ, प्रतिबद्ध छौँ, हामीले निर्माण गरेको संविधान हो। यो संविधानलाई च्यात्ने भत्काउने कुरा नगरौँ। यो व्यवस्थालाई थप सुदृढ राम्रो गर्ने कुरामै जाउँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अरू विस्तृत कुरा यहाँ सचिवजी अनि सुरक्षा निकायको प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले पनि मान्य सदस्यहरूको जिज्ञासा मेटाउनु हुनेछ। मेरो 1 बजे एउटा मिटिङ थियो, 2 बज्न थाल्यो, त्यस कारण मैले बडो क्षमा याचना गर्दै म बिदाका लागि पनि निवेदन गर्छु। धन्यवाद। जय नेपाल।